प्रमुख तीन दलले छिट्टै निर्वाचनको मिति घोषणा गर्ने गरी आफूहरू राजनीतिक सहमति निकट पुगेको जनाएका छन्। कंग्रेस, एमाले र माओवादी केन्द्रको आज सिंहदरबारमा बसेको बैठकपछि नेताहरूले सबै विषयमा प्याकेजमै सहमति खोज्ने प्रयास भइरहेको बताएका छन्। संविधान संशोधन, निर्वाचन र अख्तियार प्रमुख लोकमान सिंह कार्कीमाथिको महाअभियोगको प्रस्तावबारे प्याकेजमा सहमति गर्ने उनीहरूको भनाइ छ।
विषयवस्तुमा सहमति हुन नसके तापनि आफ्नो आफ्नो असहमति राख्दै गर्दा भयो, तर संसदमा त त्यो विषय टुङ्गो लाउँदा भयो नि त। संसदलाई नै अवरोध नगर्नु भनेर प्रधानमन्त्रीले पनि भन्नुभयो, शेरबहादुरजीले पनि भन्नुभयो। तर एमालेको तर्फबाट एमालेको अध्यक्षजीले यो सम्भव छैन, निर्वाचनको कुरा गर्नुहुन्छ भने हुन्छ, तर संविधान संशोधनको विषय राख्नुभयो भनेदेखि त्यसको त्यो फिर्ता नलिनेसम्म हामी संसद खोल्दैनौँ भनेर भन्नुभएको हुनाले।
देउवाजीले निर्वाचनको आवश्यकता हो भन्नुभयो, तर उहाँले तह र निकायको बारेमा स्पष्ट शब्दमा कुनै कुरा राख्नु भएन। अब आयोगले प्रतिवेदन समेत तयार गरेर बुझाउनलाई सरकारलाई पत्र पठाइसकेका सन्दर्भमा स्थानीय तहको निर्वाचनमा जानु उपयुक्त हुन्छ भन्ने हाम्रो राय रह्यो।
घोषणा छिटो हुन्छ। छिटो भनेको चाहिँ अब त्यो महिना जाने, 15 दिन जाने नहोला, केही दिनभित्रैमा मोटामोटी एक हप्ता लाग्ला।
एक हप्ताभित्र घोषणा हुन्छ।
प्रमुख तीन दलका शीर्ष नेताहरू स्थानीय निर्वाचन गराउन एकमत देखिए पनि निकाय वा तह कुनको निर्वाचन गराउने भन्नेबारे ठोस सहमति भइसकेको छैन। दलहरूले सहमतिका लागि एकपक्षीय द्विपक्षीय वार्ता जारी राख्ने समेत बताएका छन्। तीन दलबीच सहमति गरेर मधेसी मोर्चासँग कुरा गर्ने तयारी भइरहेको नेताहरूको भनाइ छ। उता मधेसी मोर्चाका शीर्ष नेताहरूले संविधान संशोधन बिना चुनाव हुन नसक्ने बताएका छन्। नयाँ शक्ति नेपालले आयोजना गरेको अन्तर्क्रियामा उनीहरूले चुनावी एजेन्डाको आडमा संशोधन प्रस्ताव अघि नबढाउने खेल भएको टिप्पणी गरे। साथै परिमार्जनसहित संविधान संशोधन प्रस्ताव अघि बढाइनुपर्ने धारणा उनीहरूको छ।
ठोस रूपले कहाँ कहाँ संविधानमा गल्ती भएको छ, कहाँ कहाँ कमजोरी छ, त्यसलाई सच्याउने, मधेसी, आदिवासी, दलित, थारू, मुस्लिम लगायतका समुदायहरूलाई चाहिँ के सम्बोधन गर्ने गरी संविधानलाई करेक्सन गर्छ।
कार्यक्रममा नयाँ शक्ति नेपालका संयोजक बाबुराम भट्टराईले पनि संविधान संशोधनपछि मात्र चुनाव हुनुपर्नेमा जोड दिनुभयो। मोर्चाको माग सम्बोधन नभई गरिने निर्वाचनलाई ज्ञानेन्द्र पथको संज्ञा दिनुभयो।